एसईई दिएपछि पर्खिरहेका कक्षा 10 को विद्यार्थीहरू, आखिर एसईई को रिजल्ट कहिले आउँछ त? के तपाईलाई थाहा छ कति जिपिएमा पास हुन्छौ? फेल भयो भने के गर्ने र सबैभन्दा ठुलो प्रश्न अब कुन सब्जेक्ट रोज्ने? यस हो तपाईको सबै प्रश्नहरूको उत्तर आजको यो भिडियोमा दिन गइरहेका छौँ। एसईई 2082 को रिजल्ट अपडेटदेखि लिएर कसरी हेर्ने, एसएमएसबाट, अनलाइन पोर्टलबाट मार्कसिट कसरी निकाल्ने सबै जानकारी आजको यो मिस्टर स्टुडेन्टको विशेष भिडियोमा यसलाई छुट्याउनु भयो भने तपाई पछुताउनु हुने छैन। त्यसैले आजको भिडियो हामी सुरु गरौँ। सबैभन्दा पहिलो कुरा गरौँ, एसईई 2082 को नतिजा 2038 सालको शैक्षिक ढाँचामा आधारित हो। परीक्षा सकिएपछि केही समयमै मूल्याङ्कन कार्य तीव्र गतिमा भइरहेको छ। शिक्षा मन्त्रालय स्रोतका अनुसार एसईई नतिजा असारको दोस्रो साताभित्र वा तेस्रो सातासम्म सार्वजनिक हुने सम्भावना छ। असार 11 गतेदेखि 15 गतेसम्म भित्रै नतिजा आउने अनुमान गरिएको छ। नेपाल परीक्षा बोर्डले आधिकारिक मिति घोषणा गरेपछि मिस्टर स्टुडेन्टमा तुरन्तै अपडेट आउनेछ। अब कुरा गरौँ एसईईमा पास हुनको लागि कति जिपिए चाहिन्छ। 2.0 जिपिए वा सोभन्दा माथि, तर सबै विषयमा र ग्रेड वा जिपिए 1.6 भन्दा कम भएमा पनि तपाई फेल मानिनुहुन्छ। उदाहरण, तपाईको टोटल जिपिए 2.2 भए पनि यदि म्याथमेटिक्समा 0.8 जिपिए आए भने तपाई पार्सियल फेल मानिनुहुन्छ। यस्तो अवस्थामा तपाईलाई ग्रेड इन्क्रिमेन्ट वा ग्रेड वृद्धि इक्जाम दिनुपर्ने हुन्छ। अब मुख्य कुरा नतिजा हेर्ने सजिलै तरिकाहरू। पहिलो तरिका हो एसएमएसबाट हेर्ने तरिका। अब कुरा गरौँ एसएमएस तरिकाको बारेमा। इक्जाम्पल, टाइप गर्नुहोस् एसई स्पेस सिम्बल नम्बर वा सेन्ड गर्नुहोला 1600 मा वा 35001 मा वा 34949 मा, जुन बोर्डले सपोर्ट गर्छ त्यसैलेबाट रिजल्ट आउनेछ। अब दोस्रो तरिका वेबसाइटबाट हेर्ने, www.se.ntc.netnet.np मा गर्नुहोला वा www.neb.gov.np वा www.se.gov.np। यो तिनटै वेबसाइटबाट तपाईले सजिलै तरिकाले आफ्नो सबै कुरा हेर्न सक्नुहुन्छ। जस्तै आफ्नो सिम्बल नम्बर राख्नुहोस् र जन्ममिति राखेपछि सबमिट गर्नुहोस्, तपाईले आफ्नो मार्कसिट पनि पाउन सक्नुहुन्छ। अब हामी कुरा गरौँ तेस्रो तरिका मोबाइल एप्सबाट। इडियु सन्जल, स्प्यारोस एसएमएस, एनइबी नेपाल डाउनलोड गर्नुहोस् यो एप्सहरू र रिजल्ट सेक्सनमा जानुहोस् र जानकारी भएर भ्यू गर्न सक्नुहुन्छ, तपाईले हेर्न सक्नुहुन्छ। फास्ट तरिका भनेको एसएमएस हो यदि वेबसाइट ह्याङ भयो भने। अब हामी कुरा गरौँ अति महत्त्वपूर्ण खण्ड, एसईई दिएपछि अब के पढ्ने, कुन स्ट्रिम लिने त? तपाईको रुचि, क्षमता र लक्ष्य अनुसार छनौट गर्नुहोस्। इन्जिनियर, डाक्टर, आइटीमा भविष्य बनाउन चाहनुहुन्छ भने साइन्स स्ट्रिम लिनुहोला। बिबिए, सिए, होटल म्यानेजमेन्ट वा ब्याङ्किङ सेक्टरमा जान चाहनुहुन्छ भने म्यानेजमेन्ट स्ट्रिम लिनुहोला। र teacher, social worker, government job, लोकसेवाको तयारी गर्न चाहनुहुन्छ भने ह्युमेनिटिज वा एजुकेसन स्ट्रिम लिनुहोला। Nursing, agriculture, civil, computer, diploma आदि पढ्न चाहनुहुन्छ भने टेक्निकल एजुकेसन सिटिइभिटी लिन सक्नुहुन्छ। तपाईहरूले आफ्नो जिपिए मात्र हेरेर होइन, रुचि र भविष्यको लक्ष्य हेरेर सब्जेक्ट रोज्नुहोस्। एसईई पछि तपाई के गर्नुहुन्छ भन्ने कुराले तपाईको भविष्य निर्धारण गर्छ। केही टिप्स हेरौँ। रिजल्ट आएको दिन नतिजा हेरेर निराश नहुनुहोस्। पास वा फेल यो यात्रा हो। राम्रो जिपिए आयो भने भविष्य योजनाबद्ध बनाउनुहोस्। जिपिए कम आयो भने आत्मबल घटाउनु हुँदैन। ग्रेड इन्क्रिमेन्ट वा सिटिइभिटीबाट विकल्पहरू छन्। मिस्टर स्टुडेन्टले तपाईको सब्जेक्ट गाइडेन्स र एडमिसन टिप्स पनि दिनेछ। हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्। एसईई 2082 को सम्पूर्ण अपडेट, जिपिए सिस्टम, रिजल्ट हेर्ने तरिका, सब्जेक्ट छनौट सबै कुरा आजको भिडियोमा समेटिएको छ। अब तपाईलाई के गर्नुपर्छ? भिडियो लाइक गर्नुहोस्, आफ्नो जिपिए अनुमान कमेन्टमा लेख्नुहोस्, सब्सक्राइब गरेर बेल आइकन दबाउनुहोस् ताकि एसईई रिजल्ट आएको दिन तुरन्तै जानकारी पाउनुहोस्। यो भिडियो सेयर गर्नुहोस् साथीहरूलाई, किनकि यो एक मात्र कम्प्लिट गाइड हो। मिस्टर स्टुडेन्टबाट धन्यवाद। एसईई पास गर्नुभएका सबैलाई अग्रिम बधाई छ। फेल भएका साथीहरू, यो अन्त्य होइन, यो नयाँ सुरुवात हो।